हुने खानेको बच्चा बोर्डिङ स्कुलमा जान्छन्। अब विभेद भयो भन्दा पनि सरकारी स्कुललाई सबैले हेला गरेको स्कुल हो कि। सरकारी हरेक कुरामा हेला नै हुन्छ। अब हस्पिटल जाउँ हुने खाने प्राइभेट हस्पिटलमा जान्छन्, स्कुल हुने खाने बोर्डिङ स्कुलमा जान्छन्।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालको शिक्षा दिन प्रतिदिन खस्किँदो अवस्था छ। नेपालका शिक्षाविदहरूले किन नेपाली शिक्षा कमजोर भइरहेको छ भन्ने प्रश्न गरिरहेका छन्। किन नेपालको शिक्षा बलियो हुन सकेन? यस विषयमा आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 सुन्दरपुरमा रहेको मावि कोटातुल्सीपुर माध्यमिक विद्यालयमा पुगेका छौँ। त्यस विद्यालयकी प्रधानाध्यापक मुना पौडेल हामीसँग प्रत्यक्ष बहसमा हुनुहुन्छ। हामी उहाँसँग संवाद कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब यो नेपालको शिक्षा दिन प्रतिदिन खस्किरहेको छ। तपाईँ शैक्षिक क्षेत्रमा काम गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ। यो खस्किनुको कारण के हो?
खस्किनुको कारण त सर म त सरकारलाई नै भन्छु सर, सरकारलाई नै भन्छु।
सरकारलाई भन्नुहुन्छ।
किन भन्दाखेरि सरकारले शिक्षा त ल्यायो, कस्तो खालको शिक्षा ल्यायो मलाई नै थाहा छैन के। मैले 6-7 वर्ष मैले बोर्डिङ स्कुलमा पनि पढाएँ होइन। म सरकारी स्कुलमा आएको 2 वर्ष भयो यो स्कुलमा पढाएको। मैले पढाएको त्यही बोर्डिङ स्कुलमा पढाएको विद्यार्थीले A+ लिएर आउने, यही सरकारी स्कुलमा पढाएको विद्यार्थी किन पास हुन पनि एकदम धौधौ पर्ने के। एकदम स्कुललाई मात्रै नभएर यो सरकारलाई नै चुनौतीको विषय हो कि भन्ने चाहिँ मलाई लागिरहेछ सर।
यो नेपालको शिक्षा नीति जो छ यो कमजोर भयो।
कमजोर एकदम सर। शिक्षा लाद्ने भनेको छ, विद्यार्थी पढाउने भनेको छ, यति धेरै ठुलो ठुलो बुकहरू बनाइदिएको छ पढाउने। अब एक कक्षादेखि हामीले ABCD सुरु गर्नुपर्ने हुन्छ। अब बोर्डिङ स्कुलको कुरा गर्नुहुन्छ, जताततै बोर्डिङको मात्रै चर्चा भइरहेको हुन्छ सर। हाम्रो के छ भने अब एक कक्षामा गयो ABCD, त्यसपछि my schools my name. हामीले त शिशु कक्षामा पढाउँदै नपढा भन्छ होइन। अनि शिशु कक्षामा नपढाएपछि हामीले ABCD 1 2 3 4 क ख ग कहिले सिकाउने? एक कक्षा एक वर्षभरिमा त हामीलाई त ABCD क ख ग 1 2 3 4 नै पढाउनु लाग्छ नि। त्यसपछि 2 3 4 5 त्यही अनुसारले एकदम मलाई कोर्समा कि त बाल विकासदेखि नै सिकाउँदै जाऊ, पढाउँदै जाऊ, ABCD 1 2 3 4 अलि सामान्य कुरा चाहिँ बाल विकासमै पढाऊ भनिदियो भए नि हुने होइन। म प्र भएको नाताले पनि मैले यो स्कुल चलाएको, म प्र भएको धेरै अनुभव त छैन होइन, 1 वर्ष भयो। मैले बाल विकासको म्यामहरूलाई भन्छु, म्याम कम्तीमा पनि ABCD 1 2 3 4 क ख ग शिशुमै सिकाइदिनु त भन्दा, नाइ सरकारले शिशुमा पढाउन भनेको छैन, खेलाएर सिकाऊ भनिरहेछ, हुँदैन म्याडम, शिशु कक्षामा कापी कलमै ल्याउन हुँदैन भन्ने जस्तो कुरो पनि आउँछ क्या। त्यही पनि पोहोर सालको भन्दा यो साल चाहिँ अलिक सुधार भएको छ। मैले शिशु कक्षामा नै अब खेलाइराख्नुभन्दा आउनु, अब सधैँ नपढाउनु ठिकै छ, दिनको 1-2 घन्टा 1-2 पिरियड त सिकाइदिनु होला भनेर चाहिँ अहिले चाहिँ मैले एक शिशु कक्षामा नै 1 2 3 4 ABCD नजाने विद्यार्थीलाई 1 क्लासमा नराख्नु है भनेर मैले सर म्यामहरूलाई नै भनेको हुनाले चाहिँ अलिक सुधारिँदै चाहिँ छ है।
अब यो नेपाल सरकारले शिक्षा नीति, शिक्षा नियमावली, थुप्रै कानुनहरू शिक्षा सम्बन्धी बनेका छन् र कानुन त्यो प्राइभेट विद्यालय र सरकारी सामुदायिक विद्यालयलाई एउटै कानुन हो, तर यहाँ चाहिँ विभेद किन भयो?
अब सरकारी अब हुने खानेको बच्चा बोर्डिङ स्कुलमा जान्छन्। अब विभेद भयो भन्दा पनि सरकारी स्कुललाई सबैले हेला गरेको स्कुल हो कि। सरकारी हरेक कुरामा हेला नै हुन्छ। अब हस्पिटल जाउँ हुने खाने प्राइभेट हस्पिटलमा जान्छन्, स्कुल हुने खाने बोर्डिङ स्कुलमा जान्छन् होइन। अब आउँछन् प्रायः जस्तो अभिभावकहरूले त ए घर खाना पकाउन ढिलो भने स्कुलै जा, स्कुलमै खाना पाइन्छ नि, खानाको लागि पनि स्कुल पठाए जस्तो मलाई लाग्छ क्या सर। न दिवा खाजा छ स्कुलमा होइन, खाजा।
दिवा खाजा छ।
अनि बच्चाहरूले के गर्छन् प्रायः जस्तो यहाँ चाहिँ चना पकाएको दिन हुन्छ नि, घर लगेर जान्छन्, त्यही चनाको साँझ तरकारी बनाएर खाने गरेको नि मैले सुन्ने गरेको छु कि।
ए,
खानाकै लागि खाजाकै लागि विद्यार्थी पठाउँछन्, न घरमा अभिभावकले विद्यार्थीलाई ध्यान दिन्छन्। यहाँ त यस्तो समाज छ कि प्रायः जस्तो बच्चा घरमा छन्, बाजे बजैको अङ्कल आन्टीको हातमा बच्चा छोडेर आमा बुवा चाहिँ इन्डिया गएका छन्। उनीहरूले घर गएर हप्ताको चाहिँ महिनाको एकचोटि पनि ड्रेस धुँदैनन् जस्तो लाग्छ क्या मलाई। अब अभिभावकै जागरुक हुँदैनन् भने हामीले विद्यार्थी आउँछन्, हामीले पढाउने हो, हाम्रो कर्तव्य, हामीले सिकाउने हो, हामीले गाइड गर्ने हो होइन सर। अब कापी कलमै ल्याएका हुँदैनन्, पेन्सिल ल्याएका हुँदैनन्, एक दिन किनिदिन्छौँ, 2 दिन किनिदिन्छौँ, सधैँ कति किनिदिने सर? त्यो हामीले पनि त सकिँदैन।
तपाईँहरूले किनिदिनुहुन्छ?
मैले किनिदिन्छु, मजाले किनिदिन्छु सर। मैले पहिला ट्युसन पढाएको सर, यहाँ 55-60 विद्यार्थीलाई मैले ट्युसन पढाएको।
1 रुपियाँ फी मैले आफ्नो गोजीमा हालेन सर, सबैको कापी कलम किन्नलाई नै मैले विद्यार्थीहरूलाई नै खर्च गरेको। त्यसबाट 55 हजुर ट्युसन पढाएँ सर।
निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ शिक्षा तपाईँहरूले चाहिँ ट्युसन पढाउनु भयो, शिक्षा राम्रो होला भनेर।
हजुर सर, मैले मेरो इङ्ग्लिस पढाउँछु सर मैले होइन, म आफू नै मेरो IEd BEd MEd major English हुनाले जसरी हुन्छ इङ्ग्लिसमा चाहिँ विद्यार्थीहरू राम्रो बनाउनु पर्छ है भन्ने चाहिँ मेरो ध्यान थियो सर। अनि त्यसैले मैले ल साँझको टाइममा म स्कुलमै होस्टेलमै बस्ने हुनाले एक्स्ट्रा टाइम हुन्छ मेरो होइन, त्यतिखेर आउनु त रमाइलो पनि हुन्छ, मेरो टाइम पास पनि हुन्छ, म तिमीलाई ट्युसन पढाउँछु भनेर मैले ट्युसन पढाएँ सर। 55-60 जना बोर्डिङ स्कुलको विद्यार्थी पनि यहाँ आएर ट्युसन पढ्ने गरेका थिए कि। त्यसपछि त्यत्रोजना विद्यार्थीले 9जनाले फी दिए सर। त्यो 9जनाले दिएको फीलाई मैले विद्यार्थीहरूलाई कापी कलम किन्नको लागि मैले बाँडेको छु सर। अब यति गर्दा नि अब अलिकति पनि यसमा अभिभावकहरू नै जागरुक हुने हो भने, अभिभावकहरूले नै आफ्नो छोराछोरीको भविष्यको बारेमा चिन्ता लिने हो भने, अभिभावकहरूले नै अब बोर्डिङमा स्कुल पठाउने छोराछोरी र सरकारी स्कुलमा पठाउने छोराछोरीमा विभेद गर्ने नगर्ने हो भने चाहिँ शिक्षा क्षेत्र सुध्रिन सक्ला सर, नत्र यही स्थिति होइन साह्रै गाह्रो छ सर।
नेपालको शिक्षा सबै ठाउँमा यस्तै हो।
सबै ठाउँमा यस्तै, सरकारी स्कुल सबै हरेक शिक्षा मात्रै होइन, सरकारी हस्पिटलमा पनि त त्यत्तिकै छ नि, चुनौतीहरू धेरै छन् नि, छैन नि त? कति धेरै शिक्षकहरू उत्पादन गरेका छ।
त्यसो भए तपाईँको यो विद्यालयमा चाहिँ त्रिपक्षीय सम्बन्ध कस्तो छ?
त्रिपक्षीय सम्बन्ध सर हामीले मिटिङ राख्छौँ, चिठी काट्छौँ होइन, कहिले 2जना अभिभावक आउनुहुन्छ, 2जना, कहिले 3जना।
दुईजना। कति छन् यो विद्यालयमा विद्यार्थी?
विद्यार्थी टोटल चाहिँ 693 जना छन् सर हाम्रो स्कुलमा।
693 जनामा 200 अभिभावक पनि आउँदैनन्, दुईजना आउँछन्,
200को कुरा छोडिदिनु सर, धेरै वर्ष अस्ति हामीले अन्तर्क्रिया कार्यक्रम राखेको थियौँ, शिक्षक अभिभावक अनि अभिभावक सिएसङ्घ विवेशसङ्घ सबैको संयुक्त रूपमा मिटिङ राखेको थियौँ सर होइन। अनि हामीले चिठी बाँड्यौँ, 3 दिन अगाडि सबैलाई चिठी बाँड्यौँ। अर्को दिनपछि हामी चाहिँ गाउँ गाउँमा चौकीदार पनि पठायौँ सर। त्यसपछि अभिभावक सिए सङ्घको अध्यक्षहरूलाई पनि ल गाउँ गाउँमा मिटिङ छ भनेर बोलाइदिनु होला भनेर सबैलाई हामीले जानकारी दियौँ सर। अनि हप्ता त्यसपछि शुक्रबार मिटिङ राख्दाखेरि सर 15-16 जना पुगेको थिएँ, 16 जना अभिभावक।
15-16 जना मात्रै।
अनि 50% नै नपुगेको त कसरी मिटिङ राख्ने त भनेर फेरि हामीले मिटिङ क्यान्सल गऱ्यौँ सर।
हजुर,
मिटिङ क्यान्सल गऱ्यो, त्यसको अब त्यही दिन नै भन्यो, त्यो आएको जतिलाई पनि भन्यो अझै पनि प्रचार प्रसार गरिदिनु होला होइन। अभिभावक एकदम कमी छ, अभिभावक नै अब स्कुलमा आउँदैनन्, आफ्नो छोराछोरीको पढाइ कस्तो छ, स्कुल आउँछ कि आउँदैन, अभिभावक नै जिम्मेवारी नभएपछि त सर हामीले गेटभित्र पसेपछि हेर्ने विद्यार्थीलाई, गेट बाहिर विद्यार्थी कहाँ छन् हामीलाई थाहा हुँदैन। स्कुल आएर हाजिर लगाएपछि हामी विद्यार्थीको खोजी गर्छौँ सर होइन। अब विद्यार्थी अब स्कुलबाट आउँछन्, घरबाट हिँडेको हो भन्छन्, त्यसपछि स्कुल पुग्दैनन् सर। त्यसकै लागि पनि मैले मिटिङ राखेको थिएँ सर। अभिभावक नआएको कारणले नै मिटिङ त्यत्तिकै क्यान्सल गर्न परेको छ सर।
अहिलेसम्म बसेको छैन।
अर्को दिन बसेको छ सर, अर्को दिन नै सोचे जस्तो अभिभावकहरू आउनु भएन। आएर पनि के कम्प्लेन आयो अभिभावकको भन्दाखेरि घरमा मेरो छोराछोरीले मोबाइल हेर्छन्, कसरी कन्ट्रोल गर्ने होला भन्ने आयो कि। अब घरमा त अब आमा बुवाको अब विद्यार्थी स्कुलमा हुने भनेको दिनमा कम्तीमा पनि 5 देखि 6 घन्टासम्म हो, 24 घन्टामा 6 घन्टा विद्यार्थी स्कुलमा हुन्छन् होइन, त्यसपछि बाँकी त घरमै हुन्छन् नि।
हजुर
आमा बुवाले नै केयर गरिदिन पर्छ के। अब बोर्डिङ स्कुल पढाउने बच्चाहरू हेर्नु होमवर्क गराउँछन् घर गएपछि होइन, खाजाको त्यस्तै व्यवस्था हुन्छ, झोलामा खाजा हालेर त्यसपछि चाहिँ पानी हालेर स्कुलसम्म पुऱ्याउन जान्छन् अभिभावकहरू।
हजुर,
यहाँ के छ, खाना खाँदै आउँछन् कहिले कहिले, कहिले कहिले भोकै आउँछन्, कहिले ड्रेस लगाएर आउँछन्, कहिले ड्रेस नलगाएर आउँछन्। विद्यार्थीलाई अब पिट्न पाइँदैन भन्छन्, विद्यार्थी डराउन पनि छोडिसके, अभिभावकले टेर्न पनि छोडिसके। हामीलाई त एकदम यो मलाई यो शिक्षक भएर किन अहिले शिक्षक भएछु जस्तो पनि हुन्छ क्या सर मलाई।
त्यही तपाईँले चाहिँ 4-5 वर्ष जति प्राइभेट सेक्टर भनौँ, प्राइभेट विद्यालयमा पनि शिक्षा दिनुभयो, त्यहाँको अवस्था के थियो?
हजुर हजुर, त्यहाँको त एकदम राम्रो थियो सर, अहिले पनि एकदम राम्रो। कञ्चनपुर हो सर, मैले मेरो घर पनि कञ्चनपुर हो, मैले त्यही स्कुल अहिले त्यहाँको एकदम राम्रो नतिजा निकालेको छ सर त्यो स्कुलले होइन।
हजुर
त्यहाँ हामीले पढाएको विद्यार्थीहरू डक्टर नर्सहरू बनिसकेका छन् त्यहाँका होइन। त्यहाँको विद्यार्थी त्यति राम्रो हुने, त्यति कमेन्ट आउने, कमेन्टहरू गर्छ नि त्यो विद्यार्थी अभिभावकहरूले आउँछन्, ल यो टिचरले पढाउनु पर्छ भन्ने आउँछ। त्यस्तै यो स्कुलमा पनि भइदिए चाहिँ सुध्रिन्थ्यो सर। हुन सक्दैन, यहाँ हुनै सक्दैन। किन हुन सक्दैन भन्दाखेरि एउटा चाहिँ सरकारले लाद्छ नि जुन किसिमको हामीलाई यस्तो गर उस्तो गर, यस्तो गर्न नपाइने उस्तो गर्न नपाइने भने हुन्छन्। अर्को चाहिँ अभिभावकले नि अब विद्यार्थी कहिले पठाइदिने कहिले नपठाइदिने, टिफिन पछि छुट्टी लिएर आऊ है भन्ने, ल बाबु कपी किनेर आऊ है भन्यो भने मेरो मम्मी भोलिपल्टि कपी नकिनिकन आउँछन् सर।
हजुर,
किन कपी नकिनेको बाबु भन्दाखेरि मेरो मम्मीले छुट्टा छैन भन्यो भन्छन्। त्यो आमा बुवाको जिम्मेवारी त्यो छुट्टा छैन, ल पैसा छैन भन्ने कुरा ठिक थियो सर।
हजुर।
पैसा छैन भनेपछि हामी जसरी नै एडजस्ट गराइदिन्छ, स्कुलमा छ भने आएको कपीहरू हामी बाँडिदिन्छ, छुट्टा छैन भन्ने कम्प्लेन पनि आउँछ कि सर। त्यस्तो अवस्थामा के गर्न सकिन्छ?
अनि यो शिक्षा चाहिँ एकदम कमजोर भयो।
कमजोर छ सर, अब एकदम कमजोर भन्नु
तर पालिकाले त लागिरहेको छ नि शिक्षा राम्रो बनाउनुको लागि।
पालिकालाई दोष छैन सर, पालिकाले हेरिरहेको छ, लागिरहेको छ। अब सबै कुरो पालिकालाई दोष दिन पनि मिल्दैन होइन। अब सिलेबसहरू अनुगमन आउनुहुन्छ सर, बेला बेलामा आइराख्नुहुन्छ, हामीलाई आवश्यक परेको बेलामा आउनुहुन्छ, फोन गऱ्यो भने यस्तो यस्तो समस्या पऱ्यो भने ल ठिक छ म्याडम भन्नुहुन्छ।
अनुगमन कसरी भइरहेछ पालिकाबाट? आउनुहुन्छ?
म्याम नै हुनुहुन्छ उहाँ पनि होइन, एकदम सहयोगी हुनुहुन्छ म्याम सर, पालिकामा कुनै दोष छैन।
हजुर। अनुगमन कसरी गर्नुहुन्छ उहाँहरूले?
अनुगमन स्कुलमै आउनुहुन्छ सर, कहिले खबर दिएर आउनुहुन्छ, कहिले खबर नगरिकन आउनुहुन्छ।
हजुर।
यता आएको बेलामा आएको के छ कस्तो छ भनेर बस्नुहुन्छ अनि जानुहुन्छ सर।
ए, त्यस्तो त्रुटिहरू भेटाउनु भएको छ?
छैन सर, कम्प्लेन आएको छैन सर, छैन सर।
कम्प्लेन आएको छैन। अब यो शिक्षालाई राम्रो बनाउनुको लागि के गर्नुपर्छ कसले?
शिक्षालाई राम्रो बनाउनको लागि त हामी सबैजना त्रिपक्षीय नै एकदम राम्रो हुनपर्छ सर।
हजुर।
जस्तै शिक्षक, अभिभावक होइन विद्यार्थी। अब हामीले दिएको शिक्षा विद्यार्थीले लिइदिनु पर्यो, त्यही अनुसारको अभिभावकले पनि बुझिदिनु पर्यो, ए मेरो छोराछोरी पढ्दैछ, घरको काम लगाउनु हुन्न, इक्जाम आउँदैछ होइन, यिनीहरूलाई अब इक्जाममा घरको काममा भन्दा पनि यिनीहरूको पढाइलाई जोड दिनुपर्छ भनेर अभिभावकले नै अलिकति ध्यान दियो भने अनि त्यसपछि यो अहिले सिलेबसहरू छ एकदम मलाई नै खै म नै पढेर आएको, तर यस्तो नि पढेको थियो र यस्तो नि हुन्थ्यो र हाम्रो पालामा जस्तो लाग्ने के।
हजुर।
हाम्रो पालामा खासै इङ्ग्लिस त थिएन, 4 कक्षादेखि 3 कक्षादेखि इङ्ग्लिस थियो होइन। त्यही पनि म सरकारी स्कुलमै पढेर पनि मैले मेजर इङ्ग्लिस पढ्ने चाहिँ मैले आँट चाहिँ गरेको हो, नजाने नजाने पनि आँट चाहिँ गरेको मैले। त्यसपछि अहिलेको यहाँको हेर्दाखेरि चाहिँ खै म त टिचरलाई पनि दोष दिन सक्दिनँ सर।
हजुर।
स्कुल आइसकेपछि टिचरले पनि पढाउनुहुन्छ, कोही टिचर नपढाएर जति अरूको नजरमा छन् सरकारी स्कुल यस्तो छ उस्तो छ भन्ने कम्प्लेनहरू धेरै आएको छ। त यो स्कुलभित्र बस्दाखेरि मैले चाहिँ त्यति अरूले भने जस्तो यो स्कुल छ जस्तो चाहिँ मलाई लाग्दैन सर। अब भन्न चाहिँ सुनिन्छ टिचरहरू स्कुल जाने भनेर जान्छन्, हाजिर लगाउँछन्, हिँड्छन्, त्यस्तो मैले भेटेको छैन सर।
हजुर।
हाम्रो स्कुलमा छैनन्, अरू स्कुलमा होलान् होइन, यो हाम्रो स्कुलमा चाहिँ छैन सर।
प्रशासन टाइट।
प्रशासन टाइट ठिकै छ, टाइट भनेर एकदम धेरै टाइट पनि होइन, धेरै टाइट अब क्रूर शासन चलाएर पनि काम छैन स्कुलमा होइन। जसरी हुन्छ हामी सबैजना अब कहिले कहिले अब हुन्छ नहुने होइन, यस्तो गर उस्तो गर भन्नुपर्ने हुन्छ कहिले कहिले होइन। अब प्रशासन भन्ने
अब हजुर चाहिँ महिला पर हुनुहुन्छ, कसरी चाहिँ धेरै शिक्षकहरू हुनुहुन्छ होला, टेर्छन् कि टेर्दैनन् शिक्षकहरूले?
हजुर शिक्षकहरूले त अब नटेर्ने भन्ने हुँदैन, टेर्नुहुन्छ।
हजुर।
त्यस्तो शिक्षकहरूबाट असहयोग चाहिँ छैन मलाई सर। टेर्नुहुन्छ, आउनुहुन्छ, आफ्नो ड्युटी गर्नुहुन्छ। हामी त टिचर हो नि, जहाँ गयो नि चाहे महिला होस् चाहे पुरुष होस्, हाम्रो काम कर्तव्य भनेको विद्यार्थी पढाउने हो नि त, शिक्षण गर्ने हो नि त, हो कि होइन? गर्नुहुन्छ।
विद्यार्थीहरूले चाहिँ महिला पर पाइरहँदा कस्तो भनिरहेका छन्?
विद्यार्थीहरू खुसी छन् सर।
हजुर।
अब म विद्यार्थीहरूसँगै अब नाच्न पऱ्यो नाचिदिन्छु, गाउनु पऱ्यो गाइदिन्छु, अब पिट्नु पऱ्यो थर्काउने पनि काम गर्नुपर्छ होइन, त्यो हाम्रो कर्तव्य हो।
हजुर। हजुर।
त्यतिकै ल जे जे भने त्यही त्यही मान्दै गयो भन्दा विद्यार्थीहरू त फेरि टाउको टेकिहाल्छन् होइन। त्यस्तो विद्यार्थीहरूबाट पनि त्यस्तो कम्प्लेन आएको छैन सर।
अब यो विद्यालयमा चाहिँ खानेपानी, स्वास्थ्य र खेलकुदको अवस्था के छ?
खेलकुदको अवस्था राम्रो छ सर, अनि खानेपानी पनि छ सर, व्यवस्थित नै छ, अनि स्वास्थ्य पनि ठिकै छ सर। अब त्यस्तो नराम्रो केही छैन अहिलेसम्म, केही त्यस्तो कमी कमजोरीहरू केही छैन सर, अहिले यहाँ सब ठिक छ।
अब नेपालमा चाहिँ किताबी ज्ञान मात्रै बढी लिने विद्यार्थीहरूले शिक्षकहरू पनि अध्यापन गराउने, अध्ययन गर्ने भइरहेको छ, तर बाहिरी ज्ञानहरू विद्यार्थीले लिन पाएनन् भन्ने खालको पनि छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो त छ सर पहिलेदेखि। अब हामी शिक्षक सेवा आयोग पास गर्छौँ, बाहिरी ज्ञान मात्रै भएर हुँदैन। वर्षौँदेखि 16-17 वर्ष अगाडिदेखि टिचिङ गर्दा मात्रै आएको सरहरू पनि फेल हुनुभन्छ। शिक्षक सेवा आयोगमा नाम निकाल्न नसकेर एकदम निराश भएर बस्नुभएको छ। कारण के छ त? सबै ठाउँमा घोक्ने भन्ने होइन त। अहिले हामीलाई व्यवहारिक ज्ञान सिकायो भन्छ सरकारले, खै त हामीलाई व्यवहारिक ज्ञानको आधारमा पास बनाएको। जहाँ पनि त त्यो किताब घोक्ने त विद्या नै छ नि त, छ कि छैन? अब हामीले ल ठिक छ, अहिले एक त्यही समस्या के आइरहेको छ भने म 1 2 3 एकदम जरा भएको हुनाले नि मैले बढी फोकस तिनीहरूलाई नै गर्छु। अब निरन्तर विद्यार्थी मूल्याङ्कन गराऊ, पढाऊ, लेखाऊ, बोलाऊ, सुनाऊ भन्छन्। खासै त्यो विद्यार्थीहरूले लेख्न बिर्से जस्तो मलाई लाग्छ सर। हामी भन्छौँ, हामी क्वेसन सोध्छौँ फर्र भन्छन् एन्सर, नजान्ने होइन, सबै जान्छन्।
ल लेखेर देखाऊ भने चाहिँ सक्दैन। हाम्रो गल्ती होइन नि त सर। यो विद्यार्थी धेरै होइन सर, विद्यार्थी धेरै ठिकै छन् सर, विद्यार्थी धेरै होइन।
विद्यार्थी धेरै भएर पनि हो कि?
अब अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन भन्छ, हामीले फेल बनाउन पाउँदैन, जसरी पनि पास बनाउने विद्यार्थीहरूले हामी जसरी पनि पास भइहाल्छौँ के अरे।
एउटै कक्षामा कति जति विद्यार्थी छन्?
हाम्रो 30-35 जना छन् सर सानो कक्षामा, ठुलो कक्षामा चाहिँ 45 जना जति छन् सर।
हजुर, नेपाल सरकारको जो मापदण्ड अनुसार पढ्नुहुन्छ।
मापदण्डभित्र नै छ सर। हजुर सर, हजुर सर, छ सर विद्यार्थी त्यति।
अनि तपाईँहरूको यो विद्यालय पटक पटक सामाजिक सञ्जालमा पनि अलिकति विवादमा आइराखेको हुन्छ। यो विवादमा आउनुको कारण के रहेछ?
पहिला कहिले आयो त्यो मलाई सम्झाउनु सर, म आएदेखि मैले त्यो भेटेको छैन सर सामाजिक सञ्जालमा विवाद होइन, मैले भेटेकै छैन।
हजुर,
भेटेको भए यो कारणले आयो भन्ने थिएँ, कारण कहिले आएको त्यो भन्नु, त्यसपछि म चाहिँ कारण खुलाउँछु सर।
हजुर आएपछि भएको छैन।
छैन सर, त्यस्तो छैन।
अब विभिन्न शौचालयको विषयमा
शौचालय त सर अब दिनदिनै गर्न नसकेर त्यो हाम्रो कमजोरी नै हो। अब शौचालय सफा गर्ने भनेर मान्छे राखेको छैन। अब हाम्रो स्कुलले निजी शिक्षकहरू कुनै पनि राख्न सक्दैन सर।
हजुर
यो स्कुलको आर्थिक अवस्था एकदम कमजोर छ होइन, आय स्रोत पनि केही छैन। अब आय स्रोत नै केही छैन, कमजोर छ। अब स्कुलमा पहिला त कार्यालय सहयोगी म्याडम एउटा मात्रै हुनुहुन्थ्यो, आजभोलि अर्को थपिएको छन् होइन। अलिअलि पहिला जस्तो फोहोर चाहिँ हुँदैन सर। अब डेली सफा गर्न नसके तापनि सहयोगी म्याडम हुनुहुन्छ, शुक्रबार शुक्रबार म्याडम हेरिदिनु होला भनेर भन्छु मैले, हेरिरहेको हुनुहुन्छ। म पनि स्कुलमै बस्छु, कहिले कहिले म आफैले पनि सफा गर्छु सर, गर्छु, मजाले गर्छु सर, चाहिने आफैलाई।
आफै सफा गर्नुहुन्छ।
अनि सर सफा नगरेर के गर्नु?
अब धेरै शिक्षकहरू हुनुहुन्छ, सधैँ हजुरले मात्रै गर्छु भन्नुभएको छ, आलो पालो।
होइन सर, शिक्षकहरू होइन सर, स्टाफ रुम, स्टाफको शौचालय अलग्गै छ सर।
हजुर,
यो मैले युज विद्यार्थीको शौचालय युज गर्छु सर, मैले स्टाफको गर्दैन सर।
ए
विद्यार्थीको शौचालय युज गर्छु, सफा भयो भने ठिकै छ, सफा भएन भने साँझतिर म यहीँ बस्ने हुनाले म आफै पनि सफा गर्छु सर कहिले कहिले।
अब यो 21औँ शताब्दीमा शिक्षा वैज्ञानिक युग भन्छन्।
हजुर
अब नयाँ खालको शिक्षा अहिले थुप्रै टेक्निकल विषयहरू पनि आइरहेका छन्।
हजुर सर,
अब सरकारले चाहिँ कस्तो खालको नियम कानुन ल्यायो भने चाहिँ यो शिक्षा राम्रो हुनसक्छ?
सरकारले नियम कानुन ल्याउन पर्छ सर, सबैलाई समान रूपले जति पनि आय स्रोतहरू स्कुललाई दिन्छन् सर होइन, जति पनि स्कुललाई दिने अनुदानहरू हुन्छ होइन, भौतिकदेखि लिएर सबै कुरा हुन्छ होइन। मलाई के लाग्छ भने सर, यो पनि जसको पहुँच छ उसले मात्रै पाउने हो कि जस्तो लाग्छ सर मलाई। अब हाम्रो स्कुलमा मैले समस्याहरू धेरै छन् सर होइन। अब हाम्रो स्कुलमा मैले के माग गरेको थिएँ भने अब शिक्षकको पनि अभाव हुनुहुन्छ अलिअलि होइन, धेरै कुरा छ। भवन, यो हाम्रो भवन बनिरहेको छ, अधुरो छ, पर्खाल अस्तव्यस्त छन् सर हाम्रो स्कुलमा।
हजुर,
धेरैचोटि माग गरेको छु, अब कसले सुनेन भन्नु, बजेटै नभए हो कि।
सरकार पक्षबाट।
अब हुन्छ, प्रोसेसिङमा छ सर होइन। अब आइसिटी सम्बन्धी अब प्राविधिक शिक्षक चाहिँ हाम्रो स्कुलमा सरकारले नियुक्त गरिदियो। अब हाम्रो स्कुलमा सिटिभिटी प्राविधिक सञ्चालनमा छ होइन सर। अब शिक्षक चाहिँ छैन, हामीले शिक्षक राख्नुपर्ने हुन्छ। अब अनुदान आएको पैसाले कहिले तलब खुवाउँछ। अब आइसिटी पढाउने विद्यार्थी, प्राविधिक धारका विद्यार्थीहरू पनि कम छन् सर। 18 महिने प्री डिप्लोमा छ हाम्रो भेटनरी छ सर होइन। खासै विद्यार्थी नपाइने, विद्यार्थी पाइने अब पढ्न नखोज्ने। अब 1 देखि 10 सम्म फ्री भयो होइन, 11, 12 पनि पैसा कम शुल्क नै लाग्छ।
हजुर,
अब त्यो पढ्दा प्राविधिक धारा पढ्दाखेरि त फेरि अलिक कस्टली, अलिक महँगो पर्न जाने विद्यार्थीहरूलाई। कोही विद्यार्थी पढ्थे यति धेरै पैसा तिरेर पढ्न सक्दिनँ भन्ने फेरि कोहीले चाहिँ अब प्राविधिक धारतर्फ पनि जति पढाउने अब शिक्षकदेखि लगाएर अनि विद्यार्थीहरूलाई निःशुल्क भयो भने होइन, त्यो आवश्यक स्रोत सामग्री जुटाइदियो भने प्राविधिक धारा एकदम राम्रो हो सर। अब हामीले एउटा टिचर बन्नको लागि सर एसएलसी दिन्छौँ, आइएड गर्छौँ, बिएड गर्छौँ, एमएड गर्छौँ, त्यसपछि लाइसेन्सको लागि लड्छौँ, त्यसपछि शिक्षक सेवा लड्छौँ, त्यसपछि जागिर खान आइने हो सर। अब प्राविधिक धारा के छ भने अहिले एसएलसी दियो, प्री डिप्लोमा, डिप्लोमा त पढ्यो होइन, जागिर पाइन्छ सर त्यसमा। अब शिक्षामा त त्यस्तो छैन सर। अब प्राविधिक धारा अब सबैलाई ज्ञान पनि छैन सर, राम्रो नलेज पनि छैन। अहिले पढाया हुन्छन्, अब इन्जिनियर, सिभिल इन्जिनियरिङहरू गरे हुन्छन् मान्छे, हाम्रो देशमा टिकाउ पनि छैन सर। फेरि कतिखेर कतिखेर मलाई पनि ए यो जागिर सागिर खाँदिनँ, बरु जान्छु कोरियन भाषा पढेर जान्छु जस्तो लाग्छ।
हजुर, पर हुनुहुन्छ तर पनि विदेशको सोच राखिराख्नु भएको छ।
विदेशको सोच होइन नि सर, हरेक कुरा हरेक सेक्टरमा हेर्नुपर्छ सर। अब स्यालेरी हेर्नु सर,
स्यालेरी पनि कम छ।
स्यालेरी त ठिकै छ, अब हामीलाई गरे अनुसार चाहिँ अब स्यालेरी एकैचोटि धेरै दियो भन्न खोजेको होइन, अरूको तुलनामा चाहिँ सेवा सुविधा कम छ सर। अरूको तुलनामा सेवा अब 3 महिनापछि स्यालेरी आउँछ, आएको भोलिपल्ट सकिन्छ, धेरै भयो।
हजुर।
अब बचत कतिखेर गर्ने, छोराछोरी पढाउनु कता के गर्ने, अब 1 देखि 10 सम्म त ल ठिकै छ। अनि त्यसपछि माथि उज्जवल भविष्य हामीले पनि सोचिदिनु पर्ने हुन्छ, छोराछोरीको भविष्यको लागि हामीले पनि केही गर्नुपर्ने हुन्छ होइन। अब ठिकै छ सर, अब कसैलाई अब अरूलाई दोष दिनुभन्दा म बरु आफैलाई दोष दिनु ठिक मान्छु होइन।
हजुर।
अब ल ठिकै छ, म पनि अरू जसरी ठ्याक्कै पढ्ने बित्तिकै विदेश जान सक्दिया भए, गइदिया भए अहिले यो अवस्थामा पुग्ने थिइनँ।
हजुर।
मेरो पनि कमजोरी हो जस्तो लाग्छ मलाई, म किन गइनँ त विदेश होइन। धेरै चाहिएको थियो, धेरै ठुलो भएको खाना थियो, म पनि जान सक्थेँ नि त। म गइनँ, म यहाँ बसेको छु, सरकारलाई पनि दोष दिन्न सर।
आफ्नै देशमा रोजगारी पाइराख्नु भएको छ।
अब आफ्नै देशमा रोजगारी पाएर चाहिँ अब थोरै भए नि चित्त बुझिरहेको छ, एकदम सन्तुष्टि नै छु सर म। त्यस्तो नपुगे भएन भन्ने त्यस्तो छैन सर ममा।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा थुप्रै दर्शक, विद्यार्थी, अभिभावकलाई के भन्नुहुन्छ?
मैले भन्नुपर्ने नै दर्शकलाई, विद्यार्थीलाई, अभिभावकलाई त्यही हो, पढाइ बिना केही छैन सर।
हजुर।
मान्छे भन्छन् नपढेर नि जागिर खाइन्छ भन्छन्, पढेको मान्छेको जागिर र नपढेको मान्छेको जागिर हेर्नुहोस् सर, पढेको मान्छेको कुर्ची र नपढेको मान्छेको कुर्ची हेर्नुहोस् सर, हरेक ठाउँमा हेर्नुहोस् सर। अब हामी पढ्यौँ, जागिर खायौँ, अब 60 वर्षसम्म त हामीलाई कसैले केही गर्न सक्दैन नि त होइन। अब नपढेको मान्छे, अब शिक्षा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण हो कि हाम्रो जीवनको लागि।
हजुर।
त्यसको लागि विद्यार्थीले नै अब मैले पढ्न पर्छ है, म यस्तो हुनुपर्छ है, आत्मबोध गरेर पढ्यो भने अभिभावकले नै मेरो छोराछोरी पढाउनु पर्छ, मैले दैनिक रूपमा विद्यार्थी आफ्नो बच्चाको अब सर म्याडमले कति नै हेरिदिने हुन्छ र नजानेको कुरा गाइड गर्ने हो भने स्कुल आउँछन् होइन। हामीले पढाउने अभिभावक मुख्य जिम्मेवारी त अब अभिभावकले आफ्नो जिम्मेवारी निभाउनु पर्यो होइन। अब विद्यार्थीहरूले नियमित रूपमा स्कुल आइदिनु पर्यो, नियमित पोसाक लगाएर आउनु पर्यो, यस विद्यालय आइसकेपछि अनुशासनमा बसिदिनु पर्यो होइन। शिक्षकहरूले चाहिँ आएका विद्यार्थीहरूलाई कसरी हुन्छ पढाउनु पर्यो, सिकाउनु पर्यो सर। त्यो जुन गरिरहनु भयो अलि मैले विद्यार्थी नै त्यति साह्रो यहाँ अब धेरै ठुला पनि छैनन् होइन, त्यस्तो स्कुल आइसके चाहिँ स्कुलमै बस्छन्, ड्रप आउट चाहिँ एकदम कम छ सर।
हजुर।
अनि त्यसपछि एकदम निष्क्रिय भनेको अभिभावक नै हो सर। यहाँ अभिभावकले अलिकति नै विद्यालयप्रति चासो देखाइदिने, टिचरकै गल्ती हुन्छ भने टिचरले एक दिन नपढाए अभिभावक अनुगमन गर्न आउन सक्छ नि त होइन।
हजुर।
ए मेरो छोरा किन बाहिर डुलेको त भनेर अभिभावक आएर टिचरलाई औँला देखाइदियो भने दोस्रो अर्को दिनदेखि त टिचर पनि त सतर्क हुन्छ नि होइन र। ठिक छ सर, अब जे छ ठिक छ होइन, सबैजना हामी लागिरहेको छौँ, अझै लाग्नेछौँ, यो हाम्रो कर्तव्य हो, काम कर्तव्य हो होइन। हामीले गर्नुपर्ने काम हामीले गर्छौँ सर, जसरी हुन्छ होइन, सकेसम्म राम्रै तरिकाले गर्ने प्रयास पनि गरिराखेका छौँ। हाम्रो प्रयास चाहिँ निरन्तर जारी नै छ। अब यसमा अलिकति पनि सरकारवालाले, अभिभावकले ध्यान दिनुभयो भने चाहिँ अनि त्यसपछि बन्ने हो शिक्षा क्षेत्र।
हजुर।
अब सबैले छोड्दै आ त्यो त्यस्तै हो, त्यो ढोडरपुर भन्ने स्कुल त त्यही कुना, त्यो कोही जाँदैन, जेसै ठिक छ भनेर सबैले नै हेला गरेर छोड्यो भने चाहिँ यो कहिले नै बन्दैन सर होइन।
हजुर।
त्यस्तै हो सर, अब यस्तो के भन्नु खै।
अन्तिममा चाहिँ मैले तपाईँलाई प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने अन्तिममा पनि भन्न सक्नुहुन्छ।
अन्तिममा सर सबैजनाले हाम्रो स्कुललाई ध्यान दिनु पर्यो होइन, सबैजना बेला बेलामा स्कुलमा आएर अनुगमन गरिदिनु पर्यो।
हजुर।
नराम्रो कुराहरूलाई मात्रै बाहिर हल्ला फैलाउन भन्दा पनि स्कुलमा आएर, विद्यालयभित्र आएर स्कुलको यथार्थता के हो त बुझेर मात्रै नराम्रो कुरा हामीले बाहिर गर्न सक्छौँ भने राम्रो कुरालाई किन हामी बाहिर लैजान सक्दैनौँ त। नराम्रोको साथ यो स्कुलमा आउनुहुन्छ जो ए टोयलेट फोहोर छ, एउटा टोयलेट फोहोर छ त अरू कोठाहरू चेक गरेर अरू राम्रो पक्ष किन राम्रो कुरालाई हाइलाइटमा नराखेर राम्रो कुरा चाहिँ गुपचुप हुने, नराम्रो कुरा मात्रै सबै ठाउँबाट हाइलाइट गर्ने कारण चाहिँ के होला होइन।
हजुर।
त्यस्तै समस्या छ। म गल्ती नै गर्दिनँ भन्ने होइन, मबाट धेरै गल्ती हुन्छ। म त भर्खर खुड्किलो उक्लिँदैछु, म सिक्दैछु, मैले केही जानेको छैन सर।
हजुर।
मैले केही पनि काम गर्नुभन्दा अगाडि मैले सबैसँग सल्लाह लिन्छु, विवेस अध्यक्ष, सिएसँग अध्यक्ष, हाम्रै सिनियर टिचरहरू। त्यसपछि मैले पालिकामा शाखा अधिकृत म्याम सरहरूलाई पनि फोन गरेर यस्तो यस्तो काम आयो सर, यस्तो यस्तो काम आयो म्याम, के गर्ने होला भनेर मैले सोध्छु बुझ्छु होइन। नबुझिकन गर्दिनँ। कतिखेर कतिखेर त झन्झट पनि मान्नुहुन्छ होला, अरूले कति सोध्छ यसले भन्नुहुन्छ होला।
मैले पढाए पो त, मैले व्यवहारमा उतारेको त छैन नि सर।
हजुर,
यो काम त मेरो नयाँ हो नि त होइन। सबैजनाले ध्यान दिनु होला, मबाट पनि गल्ती हुनसक्छ, हुन्छ गल्ती, नहुने होइन, म पनि मान्छे, म पनि सिक्दैछु सर होइन। मेरो गल्तीलाई मात्रै औँलाएर मैले गरेका दुःख कष्टलाई चाहिँ नबिर्सिदिनु होला होइन भन्दै म चाहिँ आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। वैज्ञानिक मिडिया।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
हस् सर, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को सुन्दरपुरमा रहेको त्रि माध्यमिक विद्यालय कोटातुलसीपुरकी प्रधानाध्यापक मुना पौडेलसँग हामीले कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी छलफल बहस चर्चा गर्नेछौँ। आजको यो कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्कार।